तपाईँको यो खुट्टा चाहिँ छोटो अथवा के भएको यो खास यो चाहिँ बताइदिनु त।
मेरो यो जन्मजात नै हो। म 2043 भाद्र 18 गते जन्मेको। म जन्मिँदाखेरि मेरा दुइटै खुट्टा चाहिँ यस्तो भएर जन्मेको होइन, अगाडि थिए,
यसलाई उल्टो भन्छ कि सुल्टो अथवा के भन्छ यसलाई?
उल्टो नै भन्छ। मेरो जुन यो गोलीगाँठो यो चाहिँ माने भन्छ, यो चाहिँ छैन मेरो, यताको यता पछाडितिर छ, यो पछाडि फर्किएको छ, अगाडि छैन।
हजुर हजुर। ए, अनि यो उपचार गरेर ठिक नहुने हो अथवा के छ यो?
उपचार हुँदैन, किनभने काटेरै फाल्नुपर्छ।
ए
काट्यो भने चाहिँ कृत्रिम खुट्टा लगाएर चाहिँ मिल्छ, नत्र मिल्दैन।
तपाईँलाई यही खुट्टाले पनि हिँड्न मिल्ने, नाच्न मिल्ने त्यो सहज त छ नि छैन त?
छ नि, यस्तो अब प्रकृतिले दिएको हो, भगवान्ले जस्तो दिनुभयो त्यस्तै हिसाबले चाहिँ हिँड्न घुम्न चाहिँ सक्छु।
काट्न पर्ने अवस्था त छैन त्यस्तो।
छैन।
अनि कहाँ जन्मिनु भयो होइन, कतिलाई चाहिँ नाम के होला भन्ने कौतूहलता पनि छ। अनि तपाईँ नाचेको हेर्दा धेरैले ताली बजाए, हौसला दिए होइन, त्यो हिसाबले तपाईँको जन्मस्थानदेखि लिएर नामदेखि लिएर तपाईँलाई सम्पर्क गर्न मन लाग्यो भने नम्बर पनि जानकारी गराइदिनु न।
हजुर हजुर, एकदम धन्यवाद छ सम्पूर्णलाई, एकदम विशेष रेस्पेक्ट गर्न चाहन्छु। नमस्ते, मेरो नाम चेत बहादुर केसी, मेरो घर दाङ जिल्ला शान्तिनगर गाउँपालिका वार्ड नम्बर 5 रगैचा। हाल अहिले म काठमाडौँ बस्छु।
मोबाइल नम्बर पनि भनिदिनु न।
मेरो मोबाइल नम्बर रहेको छ 9702826118, 9702826118।
अनि यसरी यो कार्यक्रममा हिँड्न थाल्नुभएको चाहिँ कति भयो तपाईँ?
योभन्दा पहिला अलिअलि हल्काफुल्का हिँडेको थिएँ 2-4 वर्ष अगाडि चाहिँ। अब बिचमा म केही कारण हल्का बिरामी भएको कारणले म चाहिँ हिँडेन। अहिले चाहिँ म चाहिँ हाम्रो राजेन्द्र गिरी सँग हिँडेको चाहिँ लगभग समथिङ अब 2 महिना जति हुन पुग्यो।
अब कसैले तपाईँलाई देख्दै गर्दाखेरि म उपचार गरिदिन्छु अथवा मैले सहयोग गरिदिन्छु भन्यो भने के छ?
हजुर
फेरि कसैलाई के हुन्छ भने मलाई पर्दैन भन्ने पनि हुन्छ नि।
हजुर,
तपाईँलाई चाहिँ के छ त्यो पनि थोरै जानकारी गराइदिनु, लिने नलिने भन्ने कुरा के?
एकदम धन्यवाद जानकारीको लागि। ठिक छ, हजुरहरूले मन खोलेर सहयोग गर्न चाहनुहुन्छ भने गरिदिनु होला। म एउटा मेरो बाबु छ, एउटा नानी छ। नानी र बाबुको लागि मैले यही दुःख गरिरहेको छु, हजुरहरूको सामु आइरहेको छु। मेरो म्याडम सुस्त मनस्थिति हुनुहुन्छ, आँखा कम देख्नुहुन्छ।
ए
हामी बुढाबुढी नै उस्तै उस्तै छौँ। बाबु र नानीको लागि मैले धेरै मेहनत र दुःख गर्नुपर्छ।
बाबु नानीहरू चाहिँ राम्रै हुनुहुन्छ?
बाबु नानी राम्रै छन्।
ए, अनि विवाह चाहिँ कति वर्षको हुँदा गर्नुभयो तपाईँले?
मैले विवाह 21 वर्षमा गरेको।
भनेपछि तपाईँ 21 वर्षको हुँदा विवाह गर्नुभयो।
हजुर,
माघी बिहा नै गर्नुभयो कि लभ म्यारेज हुन्छ नि आजभोलि त? कतै भेटघाट भएर चिनजान त्यसरी भएर।
ल भेटघाटबाटै हो। हजुर
ल ठिक छ। भनेपछि तपाईँलाई कसैले सहयोग गर्न चाह्यो भने उहाँहरूले सहयोग गर्न पनि सक्नुहुन्छ र तपाईँले पनि खुसी खुसी लिनुहुन्छ होइन?
हजुर हजुर, लिन्छु मैले।
हुन्छ, हामीले यही भिडियो मार्फत पनि जानकारी गराउँछौँ। उहाँ दाङमा जन्मिनुभयो होइन तपाईँ?
हजुर, दाङ तुलसीपुरमा।
दाङ तुलसीपुरमा जन्मिनुभयो र शारीरिक रूपमा अशक्त हुनुहुन्छ अथवा उहाँको खुट्टाहरू छोटो छ अथवा फर्केको छ उल्टो साइडतिर, त्यो हिसाबले गर्दा पनि उहाँलाई चाहिँ हिँड्न अलिक गाह्रो हुन्छ।
हजुर,
तपाईँ चार पाइलाले हिँड्नुहुन्छ होइन, हातले टेकेर?
म चार पाउले हिँड्छु। गाउँघरमा हिँड्दाखेरि त कुकुरको हिँडाइ भन्छन्, कुकुर बाँधेर। अब कहीँ कहीँ ठाउँमा जाँदाखेरि ला यो त कस्तो कुकुर जस्तो हिँडेको यार, बाँदर जस्तो हिँडेर अनौठै हुन्छ।
नदेख्नेलाई त अनौठै हुने भयो तपाईँ हिँडेको देख्दा।
अब भिडभाड पनि हुन्छ। अब देख्दाखेरि होला यो कसरी हिँड्यो होला, मान्छेले यसरी हेर्ने यसरी हेर्ने चाहिँ
तपाईँलाई जिस्काउने गाली गर्ने त्यस्तो त गर्दैन?
गर्नुहुन्न। पहिले पहिले चाहिँ अब नबुझ्दाखेरि गाउँघरमा हिँड्दाखेरि कसैले चाहिँ अब नचिनेको बच्चाहरूले चाहिँ हजुरको खुट्टा के भएको अङ्कल चाहिँ भनेर सोध्नुहुन्छ। अब चाहिँ लगभग बुझिसक्नु भएको छ। त्यही पनि हिजो पनि त्यहाँ स्टेजमा छिर्दाखेरि 2-3 बाबुहरूले सोध्नु भएको थियो, हजुरको के भएको ऐया भएको अङ्कल भन्दै हुनुहुन्थ्यो। होइन बाबु, मेरो जन्म यस्तै हो अनि भन्न भने अनि बाबुहरूले चाहिँ
अनि यो अघि पनि मैले सोधेँ, जस्तै उपचार गरेर सम्भवै नहुने हो, काट्नै पर्ने हो कि के छ यो?
काट्नै पर्ने सम्भव छैन, अब काट्नै पर्छ होला जस्तो अहिलेसम्म देखाउन चाहिँ मैले देखाएको त छैन।
सम्भवै छैन है त्यसो भए।
अब डक्टरको अनुसारबाट अब काट्नै पर्छ होला।
खुट्टा पनि चलाएर देखाइदिनु त एकचोटि।
हजुर, मेरो अगाडि चल्छ, दुख्ने दाख्ने हुँदैन।
चल्न चाहिँ राम्रैसँग चल्छ,
नाच्दाखेरि चाहिँ दुख्छ यो, अब यो मासु मरिसकेको छ, यो अब नाच्दा यिनी ढुङ्गा ढाङ्गीहरू यताउति।
त्यसले टेक्न पर्यो त्यो कारणले गर्दाखेरि। हुन्छ, हामीले यो भिडियो बनाइरहँदाखेरि मैले सम्भवतः धेरै कुराहरू सोध्ने र देखाउने प्रयास गरेको छु। यहाँहरूले हेर्दै गर्दाखेरि यो उपचार सम्भव छ अथवा कसैलाई सहयोग गर्न मन लागेको छ, देश सँगसँगै विदेशबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँलाई यो नम्बर मैले यहाँको राखिदिनेछु, सम्पर्क गर्न सक्नुहुन्छ, उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँको म्याडम पनि स्वस्थ मनस्थिति भन्नुभयो होइन?
हजुर।
त्यो छ, दुईवटा बच्चाहरू हुनुहुन्छ जसको बच्चालाई हुर्काउनुको निम्ति दुःख सङ्घर्ष गरेर अगाडि बढ्दै हुनुहुन्छ। उहाँको उज्जवल भविष्यको कामना गर्दै उहाँलाई सहयोग गरिदिनु होला भन्ने हामीले अनुरोध पनि गर्दै अहिले यो समयबाट पनि हामी दुवैजना बिदा हुन्छौँ।